दर्शकबिन, यति बेला हाम्रो सामु नेपाली कम्युनिस्ट पार्टीका नेता गोविन्द घिमिरेजी हुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। काङ्ग्रेसको नेता पूर्णबहादुर खड्काले पूर्व राजा ज्ञानेन्द्र शाहसँग फोटो खिचाएका छन्। काङ्ग्रेसले राजा खोज्या हो?
कसैसँग फोटो खिच्दैमा, कसैसँग चाहिँ भिडियो बनाउँदैमा, कसैसँग भेट हुँदैमा अनि यो देशभरि चर्चा परिचर्चा हुने कारण के हो?
काङ्ग्रेसको नेता पूर्णबहादुर खड्काले अनि पूर्व राजालाई किन भेटेको?
होइन, व्यक्तिगत रूपमा कसैले कसैसँग भेट्यो हामीलाई सरकार छैन त्यो।
यो फोटोमा सत्यता छ किन? यो फोटो कतै एआईबाट बनाएको फेक फोटो त होइन।
यो अहिले त यो देशमा हेर्नुहोस् न, जम्मै भ्रमिक प्रचारबाजी भइरहेको छ। यो पूर्णबहादुर खड्कासँग भेटेर चाहिँ फोटो खिच्दैमा होला, फेरि फोटो खिचे होला, फोटो खिच्दैमा यो देशमा किन यो परिचर्चा भन्छ भने तपाईँ यो कुरा बुझ्नुहोस् न सर्वप्रथम।
नेपाली कम्युनिस्ट पार्टी काङ्ग्रेसहरू पनि अब राजासँग मिलेर जानुपर्छ भन्ने हो।
होइन, यस्तो यो देशमा सबैलाई प्रतिस्पर्धक रूपमा चाहिँ राजनीतिमा आउन सबैलाई छुट छ। राजा महाराजाहरू यो देशले संविधानले नचिनेको, संविधानले चिन्दैन राजावादी भनेर, अनि संविधानले नचिनेकाहरूलाई फेरि यहाँ ल्याएर चाहिँ के त राजनीतिक उसमा चाहिँ गरेर देशमा चाहिँ यो एउटा के त ताण्डव नृत्य मचाउन खोजेर यो देशलाई चाहिँ के त अस्थिरताले लाने एउटा माहौल धमिलो पानीमा माछा मार्ने खेल हुँदैछ। त्यही भएको हुनाले संविधानले नचिनेकाहरूलाई पार्टी खोलेर प्रतिस्पर्धामा आउन सबैलाई छुट छ, आउनुहोस्, स्वागत छ त भनिरहेछ त।
भोलि प्रचण्डले पूर्व राजालाई भेट्यो भने पनि अनौठो नमान्दा हुन्छ हामीले।
कसैले कसैलाई भेट्यो भने त्यो अनौठा नमान्दा हुन्छ, तर पुरानो देश अहिले अग्रगमनतिर बढिरहेको देश पश्चगमनतिर जाँदैन, त्यो कुनै हालतमा स्वीकार हुँदा नि हुँदैन, कसैले गर्दा नि गर्दैन। कसैले त्यो परिकल्पना गरेको छ भने पुरानै राजा महाराजा भिजन के 240 वर्षको चाहिँ प्रगति विवरण नेपाली जनतालाई बुझाउनु पर्दैन? अनि के ल्याउने भिजन के हो, मिसन के, योजना के, कार्य के, गर्ने के हो? त्यो राजाहरू महाराजाहरू ल्याएर फेरि श्रीपेच लाउने, नेपाली जनतालाई प्रजा बनाउने, यो जनताले स्वीकार्छ? त्यो कुनै हालतमा स्वीकार्दैन पत्रकारज्यू।
काङ्ग्रेसको नेता धेरैले राजा चाहियो भनिरहेछन्।
होइन,
शङ्कर भण्डारीले भने, गोपालमान श्रेष्ठले भनिरहेछन्, लोकेश ढकालले भनिरहेछन्, पूर्णबहादुर खड्काको फोटो पूर्व राजासँग देखिरहेछौँ हामी।
काङ्ग्रेस एमाले भनेको नेपाली जनता युवाले चाहिँ त्यत्रो हिजो दुई तिहाईको सरकार हुँदाखेरि बढाएका यी, अब यिनीहरूको अस्तित्व यो समाजमा सिद्धिसक्यो, यो जनताले उनीहरूलाई पत्याउनेवाला छैनन्। त्यही भएको हुनाले यिनीहरूले धमिलो पानीमा माछा मार्नलाई यिनीहरू त एउटा बाटो खोजेर हिँड्छन् नि, यो यिनीहरू बाटो खोजेर हिँडे भनेर कसैले अनौठो नमान्दा हुन्छ। जनताले अब यिनीहरूलाई त टर्च लाएर खोल्ने अवस्था सिर्जना गर्दैछन्। अनि यिनीहरूले गएर कसैसँग भेट गरेर, कसैसँग साँठगाँठ गरेर राजा महाराजा ल्याउने भए हिजो त्यत्रो 62-63मा आन्दोलन गर्दाखेरि राजा ज्ञानेन्द्रले नेपाली काङ्ग्रेसको शेरबहादुर देउपाको दुई तिहाईको सरकार हुँदाखेरि सडकमा फालेको अझ पनि बिर्सेर फेरि त्यसैका पुच्छार लाग्छन् भने त यो त नैतिकता के छ, यो देशमा के हुन्छ भन्ने कुरा देखिएको छ नि। जनताले बलिदान गरेको हिजोको बिर्सिन्छ आजै हो। त्यही भएको हुनाले यो देशले राजा महाराजा कोही चिन्दैन, मसान घाटमा लडेर डढाइसकेका राजा महाराजाहरू भूतप्रेतहरू बेला बेला आएर जनतालाई तर्साउन खोजेर जनताले तर्सिँदैन, कसैले स्वीकार्नेवाला पनि छैन। त्यही भएको हुनाले त्यो काङ्ग्रेस एमालेहरूले ल्याउने, कसले के ल्याउने त्यो केही अर्थ रहँदैन। जनता हो, सर्वेसर्वा जनता हो, जनताले जे चाहन्छ त्यही हुन्छ पत्रकारज्यू।
राजावादीले केही दिन अगाडि आन्दोलन गर्न खोजेका थिए, यो सरकारले अनुमति दिएन। राजावादीले आन्दोलन गर्न नपाउने यो देशमा।
होइन, हिजो तपाईँको चैत 15 गते चाहिँ त्यो तिनकुनेको घटना देख्नुभयो नि, राजावादीहरूले गरेको आन्दोलनमा जनतालाई कति भड्काए, कति उस्काए, सार्वजनिक सम्पत्ति कति तोडफोड गरे, कति नागरिक तपाईँहरू जस्तो युवा पत्रकारले म जिउँदै जल्नु पर्यो। यस्ता गतिविधि गर्ने एउटा संवेदनशील क्षेत्रमा नेपाल सरकारको नियम छ, रुल्स छ, त्यो ठाउँलाई हेरेर सुरक्षाको लाई संवेदनशीलतालाई मध्यनजर गर्दै सरकार राज्यले दिएन होला त, अर्को ठाउँ त तोकेको थियो होला नि त।
अनि काङ्ग्रेस एमाले माओवादी सरकारमा हुँदाखेरि हेर्नुहोस्, सिंहदरबार जल्यो, संसद भवन जल्यो। अब काङ्ग्रेस एमाले माओवादीलाई कार्यक्रमै गर्न नदिने भन्नुहोस् त।
होइन, यस्तो कुरा हुन्छ कि तपाईँलाई कार्यक्रम गर्न सबैलाई छुट छ भने त्यो त के हो भनेदेखि राज्यले सरकारले तोकिदिएको ठाउँमा गर्नु पर्यो। मैले गएर सिंहदरबार अगाडि आन्दोलन गर्छु, म कार्यक्रम गर्छु भनेर त्यो संवेदनशील क्षेत्रमा त्यो पाउँछ त? त्यो त राज्यको एउटा नियम होला, रुल्स होला, राज्यले छुट दिएको छ, सबैलाई आन्दोलन गर्न स्वतन्त्रता छ, सबैले गर्न पाउँछन्। तर मैले त्यही शीतल निवासभित्र गर्छु, त्यहाँ निर्मल निवासभित्र गर्छु, मैले सिंहदरबारभित्र गर्छु आन्दोलन भन्न भोलि भन्लान्, त्यो पाइन्छ?
अनि बिजुली बजारको सडकमा एमाले मार्च पास निकाल्यो, एमाले कार्यक्रम गर्न पाउने, राजावादीले गर्न नपाउने भन्ने प्रश्न उठेको छ।
होइन भने यस्तो के राजावादी भने के? त्यो वादी राजावादी भने के? राजावादी भनेको पार्टी हो।
राजा चाहियो भन्ने जनता सडकमा आए।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्न पायो, यो संविधानले चिनेको, यो संविधानले चिनेको बहुदलीय व्यवस्थामा यो विभिन्न पार्टी खोलेर आएका दलहरूले गर्न पाइयो, आफ्नो स्वतन्त्र अभियान लिएर हिँड्नेले पाए। तर मरिसकेका भूतप्रेत, डराइसकेका भूतप्रेत यो देशमा त कति हेर्नुहोस् त, त्यत्रो बलिदान गरेर ल्याएको व्यवस्थाले कति अधिकार दिएको छ, यतिको बोल्ने अधिकार दिएको ती राजावादीहरू भनाउँदाहरूलाई नि यही व्यवस्थाले त हो नि।
सबै नागरिकले आन्दोलन गर्न पाउने अधिकार होला नि, होइन र?
अनि व्यवस्था फाल्तु भन्न पाइन्छ त? यो व्यवस्थामा बस्ने, यही संविधानलाई मान्ने, यही संविधानभित्र संसदमा गएर चाहिँ प्रतिनिधित्व गर्ने, अनि त्यहाँबाट व्यवस्था मान्दैन भन्ने यो देशमा यस्तो यही त छ नि, यही छुट छ के, यस्तो छुट हुनु भएन नि पत्रकारज्यू। त्यही भएको हुनाले संविधानले नचिनेका राजा महाराजाहरू ल्याउँछु भनेर चाहिँ कसैले श्रीपेच लाउँछु भन्ने दिवा सपना देखेको छ भने यसलाई चकनाचुर नेपाली जनताले फेरि पनि गर्छ, फेरि पनि विद्रोह हुन्छ, फेरि पनि आन्दोलन हुन्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ, कसैले फोटो खिच्दैमा, कसैले गएर त्यहाँ भेट्दैमा, कसैले गएर त्यहाँ टिका लाउँदैमा, कसैले दाम दण्ड भेद गर्दैमा गेरु वस्त्र लगाएर देशलाई फेरि के त नेतृत्व गरेर देश नेपाली जनतालाई प्रजा बनाउन चाहिँ लागि पर्नेहरूको योजना र मिसन भिजन केही नभएकाहरू खालि राजा ल्याउने, राजा ल्याएर गर्ने के? को राजा ल्याउने? राजा को ल्याउने? को राजा भन्ने तपाईँहरूले?
ज्ञानेन्द्र शाह।
राजाका वीरेन्द्रका शाह वंशका राजा सबै सकिए। पृथ्वीनारायण शाहदेखि लिएर वीरेन्द्रसम्मका राजाको जेठो छोरो लुलो लङ्गडो भए पनि राजा हुने चलन थियो नि। वीरेन्द्र सकेपछि राज संस्था सक्यो, त्यो त एउटा थपना राजा बनेका ज्ञानेन्द्र शाहहरू। अनि फेरि पनि के त अहिले फेरि अब त्यति बेला सिरपेच फालेर भागे, तैपनि नेपाली जनताले बस्न ठाउँ दिए, निर्मल निवासमा दिए, त्यहाँ तपाईँको चाहिँ नागार्जुनमा गएर चाहिँ तिमी राम्रोसँग बस, आफ्नो बन्द व्यापार गर, खाऊ भनेर दिएको। त्यो दिँदा पनि फेरि पनि के त 86 वर्षको उमेरमा देशमा के के न गर्छु भनेर आउनेहरूले अब उहाँहरू आउने हो भने उहाँहरूले चाहिँ के त राजा ल्याउने हो भने नेतृत्व गरेर सडकमा उत्रिनु पर्यो नि। राजा महाराजाहरू आउनु, पृथ्वीनारायण शाह तरबार लिएर हिँड्नु पर्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार छोड्दाखेरि हाँसी खुसी छोडे, जनताका नासो जनतालाई बुझाए भनेर प्रशंसा हुने गर्छ अहिले पनि।
होइन, छोडे सक्यो, छोडे सक्यो, त्यो व्यवस्थै सिद्धिसक्यो, डढिसक्यो। अनि त्यो व्यवस्था यो संविधानले चिन्दैन। यो संविधानभित्र बस्ने, यो संविधानले दिएको अधिकार प्रयोग गर्ने, यही संविधानभित्र बसेर बोल्ने, यही व्यवस्थाले दिएको अधिकारले बोल्ने, अनि त्यहाँ चाहिँ यो व्यवस्था विरोध गर्न पाइन्छ। जसको नुन पानी खायो, जस जुन राज्यमा बस्यो, जुन व्यवस्थामा बस्यो, जुन व्यवस्थालाई स्वीकार्दै हिँड्यो, अनि त्यही व्यवस्थाको विरोध गर्ने यिनै हुन् धमिरा भने यो देशमा चलखेल गर्ने यस्ता धमिराहरूलाई अब अहिले त हामीले राम्रोसँग बस्छौँ, तपाईँहरू गर्नुहोस् खानुहोस्, विरोध गर्न पाइन्छ, स्वतन्त्र रूपमा गर्ने हो, कसैलाई अराजक गर्न पाइएन, सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन, हिंसक बन्न पाइएन, जनतालाई त्रसित बनाउन पाइएन। शान्तिपूर्ण आन्दोलन गर्न त नेपाली नागरिक तपाईँ हामी जस्तो निम्न स्तरको कर्मचारीलाई त छुट छ भने के नागरिकलाई त छुट छ भने यिनीहरूलाई पनि छुट छ। तर के त अनेक प्रकारका चाहिँ के त प्रोपागान्डा फैलाउने, अराजक गतिविधि दिने, अनि राजा महाराजा बोकेर हिँडेर अनि जनताले स्वीकार्छ। हामीले कुनै हालतमा स्वीकार्दैनौँ। यदि कसैले त्यस्तो सोचेको छ भने त्यसको प्रतिवाद गर्न हामी अर्को विद्रोह गर्न तयार छौँ पत्रकारज्यू।
गणतान्त्रिक व्यवस्था मलाई मन परेन भनेर एउटा नागरिकले भन्न नपाउने हो, बोल्न नपाउने हो।
होइन, गणतान्त्रिक व्यवस्था मन परेन भनेर बोल्न पाइन्छ त मिसन भिजन योजना चाहियो नि, जनतामा जानु सक्नु पर्यो नि, विद्रोह गर्न सक्नु पर्यो। हिजो जनताले कसरी गरेको छ विद्रोह? सहरमा बस्ने तिन चारवटा टिम बनाउने अनि सामाजिक सञ्जालबाट मिडियाबाट बोलेर यस्तो र उस्तो भनेर चाहिँ यो प्रोपागान्डा फैलाएर हल्ला फैलाएर समाजमा अराजक गतिविधि फैलाउन पाइँदैन। त्यही भएको हुनाले यो एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सुन्दर संविधान लेखेको छ, सुन्दर व्यवस्था लेखेको छ। कसैलाई यो संविधानप्रति असन्तुष्ट छ भने यो संविधानलाई संशोधन गर्न सकिन्छ नि, कार्यकारिणी प्रमुखतिर जान सकिन्छ नि। जस्तै युवा जेनजीहरूले जुन अहिले नयाँ उसको लागि आन्दोलन गरे नि, बलिदान गरे नि, त्यत्रो 23-24 जनाले हो, त्यो के को लागि गरे? कार्यकारिणी प्रमुख चाहियो, देश समृद्ध हुनु पर्यो, विकास हुनु पर्यो। राजा महाराजाले 240 वर्षमा देश विकास गरे त के के गरे, यसको प्रगति विवरण जनतालाई ल्याउनु पर्यो नि। पृथ्वीनारायण शाहले गर्यो, सबै हामीले सबै राजा नराम्रा थिएन नि त पत्रकारज्यू, पटक पटक भनेको छौँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै हो, बहादुर शाहले नेपालको पश्चिम भाग एकीकरण गरेकै हो। अब जस्तै महेन्द्रले चाहिँ विभिन्न कल कारखाना खोलेर देश विकास गरेकै हो। लुला लङ्गडा रणबहादुर शाह जस्ता, गिरिमान विक्रम शाह जस्ता, यी चाहिँ राजेन्द्र विक्रम शाह जस्ता, यी चाहिँ सुरेन्द्र विक्रम शाह जस्ता चाहिँ यी चाहिँ के त बाउला राजाहरूले यिनले चाहिँ के त आफ्नो छोरा लुलो लङ्गडो भए पनि राजा हुने व्यवस्था भएन भनेर नेपाली जनताले जनताको मुक्तिको लागि नेपाली जनतालाई जातीय उसमा हेपेको, पिछडिएको, दबाएर राखेको, विभेद गरेको, यही त्यसको लागि चाहिँ के त मुक्तिको लागि जनताले विद्रोह गरेको हो नि। फेरि त्यही संस्था लिएर आएर अनि त्यही संस्था हाबी बनाएर त्यो पुराना राजा महाराजाका केही भूत प्रेतहरूले चाहिँ फेरि राज गरौँला भन्ने सोच लिएर आएको छ भने यसको प्रतिवाद गर्न हामी तयार छौँ। भोलि नेपाली जनताले पनि प्रतिकार गर्न तयार छ। नेपाली जनता पक्षगमनतिर फर्किन कुनै हालतमा चाहँदैन, अग्रगमनतिर गएर देश समृद्धतिर विकास हुनेतिर लाग्नु पर्यो नि पत्रकारज्यू।
प्रचण्ड सङ्कटमा छन् यति बेला भनिरहेछन् कि प्रचण्डले ल्याएको यो गणतान्त्रिक व्यवस्था ढल्ने भयो, अब देशमा राजा आउन थाले पनि भन्नेवाला छन्।
होइन, यो गलत प्रचारबाजी हो। तपाईँलाई म दुई चार उदाहरण दिएँ। हिजो धनगढीको कार्यक्रम हेर्नुहोस्, नेपाली जनता कति सरिक भएको छ नेपाली कम्युनिस्ट पार्टीले गरेको आन्दोलनमा।
प्रचण्डले बोल्दै गर्दाखेरि मान्छे थिएन भन्ने खबर आइरहेछ।
गलत प्रचारबाजी हो, गलत प्रचारबाजी हो। तपाईँहरू हामी जस्तो मिडियाबाट या काठमाडौँमा बसेर हेर्दाखेरि त त्यस्तो भिड देखिया छ। हिजो तपाईँको त्यहीँ लमैमा हेर्नुहोस्, दाङको, तपाईँ पोखरामा हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस्, हरेक ठाउँमा प्रचण्डहरूको नेपाली कम्युनिस्ट पार्टीले गरेको आन्दोलनमा कति जनताको लहरहरू कति त्यहाँ कति सहभागी गएको छ। युवा जेनजीहरू त एकपछि अर्को पार्टी प्रवेश गरिरहेका छन् पत्रकारज्यू।
प्रचण्डको विरोध भयो, व्यापारीले विरोध गरे प्रचण्डको, ठाउँ ठाउँमा विरोध भइरहेछ।
होइन
प्रचण्डको विरोध गर्नेलाई पक्राउ पनि गरे।
होइन, प्रचण्डको विरोध गर्ने कसैलाई पक्राउ गरे छैन है। प्रचण्डको पुत्ला जलाउनेलाई हिजो चाहिँ तपाईँको हेटौँडामा प्रचण्डको पुत्ला जलाउँदा केपी सरकार, केपी शर्मा ओलीको प्रधानमन्त्री हुँदाखेरि प्रचण्डको पुत्ला जलायो भनेर भरतपुरबाट समाउँदाखेरि प्रचण्डले के भन्नुभयो भनेदेखि विरोध गर्ने एउटा तरिका हुन्छ, आन्दोलन गर्ने एउटा प्रकार हुन्छ, त्यो कसैको पुत्ला जलाउनेमा कसैको विरोध गर्दैमा थुन्न पाइँदैन भनेर आफैले निकालेको। प्रचण्डले कहिले त्यसको प्रतिवाद गर्नुभएको छ? प्रचण्डको पार्टी नेपाली कम्युनिस्ट पार्टीले कसैले कहिले प्रतिवाद गरेको छ? माधव कुमार नेपालहरूले कहिले प्रतिवाद गरेका छन्? भीमरावहरू जस्ता विज्ञहरू नेपाली कम्युनिस्ट पार्टीमा छन्, उहाँहरूले कहिले चाहिँ जनतालाई प्रतिशोध साध्नु भएको छ? त्यो यो लोकतन्त्रमा विरोध गर्न पाइन्छ। त्यो त्यही लोकतन्त्रमा विरोध गरेकै भरमा त केपी ओली सरकारले जो जसले विरोध गरे त्यतिलाई प्रतिशोध साध्या भएकोले जनताले चाहिँ के त युवाहरू आक्रोशित भएर सडकमा उत्रेर आन्दोलन गरेर बढाएर दिएको हो कि होइन पत्रकारज्यू? यो विषयमा नेपाली नागरिक आम जनसमुदाय तपाईँहरू सबैलाई हामीलाई सर्लङ्ग थाहा छ नि त यो कुरा।
प्रचण्डले पनि प्रतिशोध साधेकै हो नि होइन, जनार्दन शर्मामाथि, सुदन किराँतीमाथि होइन।
होइन, उनीहरू आफै छोडेर हिँडेका। त्यो कसलाई केलाई कुकुरलाई घिउ पचन खायो भने धेरै खायो भने पच्दैन नि। पाँच पाँच पटक मन्त्री हुने, सिसी क्यामेरा कहाँ हरायो त? पाँच पाँचवटा मन्त्री खाने, सिसी क्यामेरालाई गायब बनाउने, अर्कोचोटि अर्को मन्त्री खाने, सेवा सुविधा जम्मै लिने, अनि त्यसपछि अब पार्टीको नेतृत्व पनि चाहिन्छ। त्यो त त्यहाँ त सिस्टम प्रक्रिया महाधिवेशन होला, सबैमा भाग लिन आउनु, प्रतिस्पर्धामा आउनु पर्यो नि। अनि भागेर हिँड्ने यी भगौडाहरू, विप्लवहरू जस्ता यी भगौडाहरू, यी भगौडा पार्टी छोडेर गएका विचलन भएका, हिजो आन्दोलनमा चाहिँ सबैसँग सँगै साथ लिएर हिँड्ने, देउता मान्ने, अनि आफ्नो अनुकूलको भएन भने सबै रजगज भइसकेपछि छोडेर जाने, यी त यी आफै पत्ता साफ हुन्छन्। हिजो वैद्यहरूको के भयो, बाबुरामहरूको गतिविधि के भएको छ, तपाईँको हिजो अरू अरू धर्मेन्द्र बास्तोलाहरूको के के भयो, अब हेर्दै जाँदा विप्लवको के भइरहेछ गतिविधि अहिले। अब यी सुदन किराँती तपाईँको चाहिँ यो के जनार्दन शर्माहरूको त यी सकिए भने यी सकिने बाटो खोजेका अन्तिम ठाउँ आउने केन्द्र भनेकै नेपाली कम्युनिस्ट पार्टी हो। उहाँहरू बाध्य भएर हेर्दै जानुहोस्, तपाईँहरू लेखेर राख्नुहोस्, एक वर्ष 6 महिना नआउनु होला, उहाँहरूको विकल्पै छैन, उहाँहरू आउनु त्यही ठाउँ हो। त्यही भएर त्यति बेला आउँदा कुकुरको पुच्छर टाङमुनि लगाएर आउने, अनि त्यहाँ त्यसपछि पार्टीले के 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 पार्टीका नेता कार्यकर्ताले के भन्छन्? त्यत्रो आन्दोलनमा भाग लिएको, त्यत्रो सशस्त्र सङ्घर्षमा नेतृत्व गरेको कमान्डरहरू लाजै पचेकाहरू। त्यही भएको हुनाले हेर्नुहोस् है, त्यही भएको हुनाले पहिला आफ्नो नुन, आफूले खाएको नुनको पनि सोझो पनि गर्नु पर्यो, आफ्नो नेतृत्वले के के गरेको त्यो नेतृत्वलाई स्वीकार्नु नि पर्यो।
प्रचण्डलाई जनताले पत्याउँछन् होला त अझै पनि भने।
युवाको नेता, जेनजीको नेता, आम नागरिकको नेता अब अन्तिम एउटा विकल्प भनेकै प्रचण्ड बाँकी छन्। प्रचण्डलाई सबैले स्वीकारेका छन्, सबैले प्रचण्डलाई स्वीकारेका छन्। प्रचण्ड हरेक ठाउँमा हरेक कार्यक्रममा जाँदा गाउँ गाउँ घर घरमा गएर जनताको घर घरमा गएर खाँदाखेरि प्रचण्डको काहीँ विरोध भएको छ, काहीँ प्रतिकार भएको छ, काहीँ कालो झन्डा देखाएको छ, काहीँ चाहिँ प्रतिकार गरेको तपाईँले देख्नु भएको छ? छैन नि। प्रचण्ड भनेको त्यागी नेता हो, डाइनामिक नेता हो। यो कुरा मैले प्रचण्डलाई बोक्न खोजेको होइन, यो विश्वले चिनेको एउटा त्यत्रो क्रान्तिबाट आएको शान्तिमा परिवर्तन विश्वमा नमुना देखेको नेता। उहाँ त एकदम आफ्नो समय अनुकूल चल्न सक्ने। अहिले त उहाँले भन्नुभएको छ नि, अब त तपाईँको महाधिवेशनबाट हामी पार्टीको अध्यक्ष रहँदैनौँ, हामी हुँदैनौँ, नेतृत्व पार्टीले चला चुन्छ, युवाहरू अधिकांश ल्याउँछौँ भनेर त एउटा कार्यक्रम सञ्चालन गर्न लाग्नु भएको छ। अन्तिम अवसर प्रचण्डलाई अब यो नेपाली जनताले हेरेर दिनुपर्छ, नेपाली कम्युनिस्ट पार्टीलाई दिनुपर्छ। नेपाली कम्युनिस्ट पार्टीको तारामा भोट हाल्ने आम नागरिकलाई एकचोटि के त ल्याएर दुई तिहाईको सरकार बनाएर संविधानलाई संशोधन गरेर कार्यकालीन प्रमुखतिर जानुपर्छ। नेपाली जनताको आँखा खोल्नुपर्छ। हामीले यहीँबाट अपिल गर्छौँ। त्यही भएको हुनाले प्रचण्ड मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टीमा धेरै विचार योग्य अहिले नेताहरू चाहिँ के त जमघट भएको छ। यो एउटा चाहिँ के त देशको लागि एउटा कम्युनिस्ट क्रान्तिको लागि एउटा नयाँ बाटो खुलेको छ। आम नागरिक, आम जनसमुदायलाई हामीले यस पार्टीमा आबद्ध हुन यहीँबाट अपिल गर्छौँ पत्रकारज्यू।
प्रचण्ड सङ्कटमा परेका छन् रे के, सङ्कटमा भएकै कारण अहिले बुढा नेताहरू जम्मा गरेर एउटा पार्टी खोलिरहेछ प्रचण्डले भन्छन्।
होइन, यो के सङ्कटमा त्यत्रो तपाईँको सशस्त्र सङ्घर्ष टाउको मोल तोक्दाखेरि त नडर निडर भएर हिँडेको। हिजो तपाईँको त्यत्रो जेनजीले आफ्नो घर आग लागि गर्दा दुनियाँ थरी तोडफोड गर्दाखेरि पनि जेनजीको माग पुरा गर्नुपर्छ, तत्काल सरकारलाई राजीनामा दिनुपर्छ भनेर 23 गते बेलुका भन्नुभएको। अनि प्रचण्ड त आफ्नो घर परिवार सबै त्याग दिएको मान्छे नेपाली जनता र राष्ट्रको लागि, नेपाली नागरिकको लागि। हिजो पिछडिएका जनजाति, मुस्लिम, महिला, पिछडिएका वर्ग, आम युवा सबैको मुक्तिको लागि त लडेको नेता हो। त्यही भएको हुनाले प्रचण्ड कुनै सङ्कटमा छैनन्। प्रचण्ड भनेको एउटा विचार हो, प्रचण्ड सङ्कटमा छैनन्। यो गलत भाष्य, यो गलत प्रचारबाजी गरेको छ। दुई चारजना, 10 8जना, 10 20जनाले प्रचण्डलाई कमजोर बनाउन सकिन्छ कि, त्यो नेपाली कम्युनिस्ट पार्टीलाई कमजोर बनाउन सकिन्छ कि भन्ने अनेक एउटा काहीँ केही एउटा विरोध गर्ने ठाउँ नभएर वृद्ध नेता जम्मा गरेको रे। आफू 73 वर्षको चाहिँ उमेरमा पार्टीको अध्यक्ष छोडिदिन भन्दैछन्, अनि अरूलाई चाहिँ वृद्ध भन्छन्। ल मर्निङ वाक हेरेर हिँडौँ भन्दा चाहिँ हिजो भीमरावलले भन्नुभएको छ, जनताको घरमा जाउँ, को जान सक्छ अहिले जनताको घरमा? कुनै नेता जान सक्ने अवस्था छैन। नेपाली कम्युनिस्ट पार्टीको नेताहरू घर घरमा गएको छ, दैलो दैलोमा गएको छ। त्यही भएको हुनाले प्रचण्डमाथि सङ्कट छ भने हामी प्रचण्डका कार्यकर्ता हौँ, हामी जस्तो सुकै मूल्य चुकाउन पनि तयार छौँ, अर्को विद्रोह गर्न पनि हामी तयार हुन्छौँ। पत्रकारज्यू,
तपाईँलाई के लाग्छ नेपाली कम्युनिस्ट पार्टीले कति सिट ल्याउला?
नेपाली कम्युनिस्ट पार्टीले अब आउने निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले लगायत सम्पूर्ण यो चाहिँ के त परिवर्तन चाहने, कार्यकारिणी प्रमुख मुद्दा लिएर आउने आम पार्टीहरू सबै एक ठाउँमा गोलबन्दी भएर दुई तिहाई ल्याउनुपर्छ, अर्को विकल्प छैन। नेपाली जनताको आँखा खोल्नुपर्छ। काङ्ग्रेस एमालेहरूलाई पटक पटक दुई तिहाई मत दिएर देश यो अवस्थामा पुग्यो, देश बेचियो, नेपाली नागरिकलाई अनागरिक बनाएर बेचे, भिजिट भिस्ता प्रकरणमा बेचे, देश लथालिङ्गा बनाए, ब्रह्मलुट गरे, त्यत्रो 76 अरब 70 अरब जुन सरकारीको रकम लुटे, लुटपाट गरे। यो देशमा के त अस्थिरता सिर्जना भएको मेन दोषी भनेको नेपाली काङ्ग्रेस एमाले र राजावादीहरू हुन्। यिनीहरू हुन् देशलाई सक्ने। अब अन्तिम अवसर भनेको एकचोटि दुई तिहाई दिएर नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ नेपाली जनताले हेर्नुपर्छ, अनि त्यसपछि देश बन्छ, अनि समाजवादको यात्रामा गएर वैज्ञानिक समाजवाद यो देशमा थापना गर्नुपर्छ। नेपाली नागरिकलाई घाँस बाँस कपास, शिक्षा दीक्षा रोजगारको सुनिश्चित हुने र कल कारखाना खोल्ने एउटा माहौल बन्नुपर्छ। आम हाम्रो माग पनि यही छ, आम जनताको माग पनि यही छ। अन्तिम अवसरमा नेपाली कम्युनिस्ट पार्टीलाई दिनैपर्छ। त्यसपछि अनि गरेनन् भने अनि जनताले सजाय दिने आफ्नो ठाउँमा छ। अन्तिम फैसला भनेको जनअदालतले गर्छ। पत्रकारज्यू।